Welcome to my channel. हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी तिनतलेदेखि मकै गोड्न झरेका छौँ। अनि भर्खर सुरु भइरहेको छ हाम्रो बिरे दाइको मेलोमा। यदि नयाँ हुनुहुन्छ भने एक लाइक र च्यानलको सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। ओके, अनि यहाँ पनि सुरु हुँदैछ हाम्रो मकै गोड्दै। ल साथीहरू धमाधम मकै गोड्दै लाग्दै हुनुहुन्छ। आज चाहिँ हामी धमीले खोलामा मकै गोड्दैछौँ। हाम्रो तिनतले गाउँको खेतालाहरू यहाँ गोड्दै हुनुहुन्छ। यता हाम्रो बिरे दाजु, यता शमशेर भाइ, यता ठुलो मम्मी हुनुहुन्छ। अनि आज चाहिँ धमीले खोलामा मजाले तातो घाममा मकै गोडिँदैछ साथीहरू। ल हेर्नुहोस् हाम्रो तिनतलेको खेतालाहरू। ल गोडौँ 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 मजाले आज धमीले खोलामा मकै। यो चाहिँ हाम्रो माथितिर पाखरिन्टार, यो तलतिर थररी गाउँ। अनि हाम्रो गाउँ चाहिँ ऊ त्यो माथि एउटा खरकाला जस्तो देख्नुहुन्छ। अनि उहाँदेखि हामी आएको हौँ। उहाँ पनि अझ उतापट्टि गाउँमा छ। जुम गरेर मैले देखाइदिएको छु। माथि त्यो खरपाखा जस्तो छ, त्यहाँभन्दा उतापट्टि छ हाम्रो गाउँ चाहिँ। गाइजहरू के गर्नु है, लेक बेसी धाउनुपर्छ उकाली ओह्राली। हजुर, अनि म चाहिँ अब मेरो मेलो चाहिँ त्यहाँ छ। अनिखेरि म चाहिँ भिडियो बनाउँदैछु गाइजहरू। म पनि त देख्नु पऱ्यो होइन यो पारिपट्टि।
हिजो शान्ति भइएछ है। पात्दै चलाउनु नहुने रहेछ।
चिसो खाँदैछ। अनि आजको मेलो कस्तो लागिरहेछ?
आज खासै तातो घाम पनि छैन, त्यही पनि चिसो खाइया छ। रुगा मर्किने लागेको छ, के हुने हो?
रुगा मर्की लाग्दा पनि चिसो खाने,
चिसो खानै पर्ने।
हामी घर भनेर क्या छिटो थप्नु ल, मैले भनेर नथप्ने भने
कहाँ ल्याइपुर्यायो ट्र्याक्टर यहाँ माथि? हाम्रो
यी माथि ल्याइपुर्यायो। कसको ट्र्याक्टर रहेछ यो?
यहाँ ल्याउनु थोरै
हाम्रो छोरो चाहिँ कता गयो?
हाम्रो
पलाइरहेछ त फोन त दाइको त, मैले त अहिले पो देखेँ यार।
हँसाइ चाहिँ खतरा।
मुसाले खाइसकेको रहेछ फेरि आधी। साँच्चै कहाँ गएको नि, त्यसको त भागै पो बिर्स्यो त।
को?
टिकाराम कता गयो?
ए,
कता त्यो त ट्र्याक्टरसँग होला।
अघि नै हिँड्नु भएको। हाम्रो आजको मेलोको गार्जेन चाहिँ उहाँ हुनुहुन्छ। आजको मेलोको गार्जेन को हो? बडी आमा हो कि यता बिरे दाइ हो? बिरे दाइ हो?
होइन, यहाँ घर मुली बोल्नु पर्यो नि।
यता बडी आमा हुनुहुन्छ होइन?
जग्गा धनी।
खोइ अघि नैको जस्तो हाँस्छन् कि भनेको हाँस्दैन।
गाला चाउरी पर्छ भनेर त्यसले हाँस्नै छोडिगयो।
सानो सानोमा क्या छोरीहरूले बुवालाई पापा भनेर बोलाउँथ्यो अरे क्या। अनि जति ठुलो भयो त्यति पापा भन्न छोड्यो अरे क्या। अनि त्यहाँबाट बाबा भन्नु, अनि भने के, अनि सानोमा त छोरी पापा भनेर बोलाउँथ्यो, ठुलो भएपछि किन भनेर भन्दाखेरि छोरीले मेरो लिपस्टिक बिग्रिन्छ क्या भन्थ्यो अरे।
तँलाई हँसाएको हुन्।
त्यही त भइसक्यो आएन क्या।
खै त कसैले वा वा
गाह्रो हुन्छ हो।
आइफोन भनेको क्या आइफोन।
होइन? खुब रमाइलो भयो।
आन्ध्र बेटा
भयो भयो, धेरै नहाँसौँ।
हाम्रो सबै बिल्डिङै बिल्डिङ हुन्छ। बिहान पख आउँदा त म त एकदम गुन्द्रुक
थामे
यहाँ आइज न त। यहाँ
दिदी बहिनीलाई खालि त्यसै भन्छ।
मलाई अठाउनु भन्नु
म त छ्याङ जस्तै बनाएर ल्याऊ एक गिलास। फेरि पानी नबस्नु हुने र पानी चाहियो।
ल ट्याङ्की ट्याङ्की हाल्नु, म दिन्छु ल। के भन्न त
हामी अन्तिम अन्तिममा छौँ है, हामी अन्तिम अन्तिममा छौँ।
एकदम एकदम गाइज, हामी अन्तिम अन्तिममा छौँ होइन, चम्किरहेको छौँ।
अझै उता पातला गरा छ, यता अझै
यहाँ हेर्नुहोस् त, धेरै चम्केको छ। मेरो पासमा परे नानीहरू धेरै नै यहाँ कडा भयो क्या।
अहिले आएर मलाई जहिले गएर कुरा चित्त बुझियो है।
लु लु लु, काम गर्न, काम गर, फटाफट काम गर।
हाम्रो उमेरमा त गाडी कुदाएर
रामदाली खेल्दै गीत गाउँदै मकै गोड्नु छैन हो, कोदाली यो बेड लिएर उठेर बसेको छ सबैजना
हाँले काम भइरहेछ
सब।
एउटा रेकर्ड गर्नु त भाइरलै हुन्छ होला।
हामी अब उता सिद्ध्याएर अब यो अन्तिम अन्तिम सेसनमा छौँ। यहाँदेखि हामी यसो ठाडो लानेछौँ। त्यो फुल फुलेको माथिल्लो भेलासम्म छ भनेको माथि ठुलो ढुङ्गासम्म रहेको छ।
ऊ त्यो ठुलो
म पनि फर्स्टचोटि हो यो ठाउँमा काम गर्न आएको है।
अलि
यो त्यता चाहिँ म आएको थिएँ, त्यता चाहिँ। ल है, ल है, ठाडो लैजाउँ, ठाडो लैजाउँ सबैजनाले।
ठाडै हानिहालौँ त, बजाइहालौँ त।
ल ल, सुरु गरिहाल, सुरु गरिहाल नि।
धक्का धोकी ले सबजना ल लाइनमा एकैचोटि लाने।
फाइनली गाइज, आजको मेलो चाहिँ अन्तिम रहेको छ यो, अनि सकिसकेको छ।
मामा हो क्या
एकदमै हाना र छाप भएर होइन, बिचमा झगडा पनि पर्ला जस्तो भयो। अनि हामीले चाहिँ यो मेलो ठाडो लिएर आएको
गिट्ठा भ्याकुर पलायो मगर केटा रमायो
हो तलदेखि। गाइज, अब चाहिँ यो चाहिँ सकिनै लागिसकेको छ। आजको मेलो सकिएको छ, आजको मेलो फाइनली सकियो।
म सक्छु क्या अस्मिता खै।
सकिएपछि
हाल्ने
मेरो चाहिँ हल्का काम परेको हुनाले
मेलो सकिएर हामी चाहिँ यसो आराम गरेको अवस्था है, ढुङ्गामाथि बसेर। गाइजहरू, हामी आजको मेलो फाइनली सकिएको छ।
त्यो छ होइन,
अनि एकचोटि चाहिँ झगडै पर्ला जस्तो पनि भयो बिचमा। आज मेलो छोडाछोड त्यस्तो चाहिँ नहोस्।
झगडा पार्ने चाहिँ हाम्रो महिलाहरू हुन्, महिला पार्टीका हाम्रा केटीहरू हुन्। ल केटीहरू आज यस्तो धोकेबाज भए कि झगडा सुरु भएको थियो। एउटा गरामा चाहिँ बिचमा यत्रो चोक्रो छोडेर
यसले फेरि हेर्नु भाषण छाट्यो क्या,
अनि पछाडि फेरि हामीले दोहोऱ्यायौँ,
दोहोऱ्याउने चाहिँ को थियो?
हामीले नै दोहोऱ्याएको हो हुनु चाहिँ। अनि फेरि उनीहरू नै आए अनि हामीले छोडिदियो।
खतरा भयो त है। ल धन्यवाद आजको मेलो।
ढिलै भयो भएको अवस्था। अब खुट्टा धुनु गइन्छ यहाँबाट।
खोलामा झरिन्छ अनि गइन्छ।
हामी चाहिँ खाना खाएर पनि अब घरतिर हिँडेको अवस्था छ। अब हामी चाहिँ माथि डाँडामा उकालो लाग्नुपर्छ। आजको मेलो चाहिँ बेसीमा थियो, धेरै तल। अब हामीलाई लगभग लाग्छ 1 घन्टा जति। ल
नदेखाउनु न,
उकालो हिँड्न साह्रै गाह्रो भयो गाइस, एकदमै अप्ठ्यारो भइरहेछ।
कति धेरै गाह्रो क्या, नदेखाउनु न।
आज मकै गोडेर कोदालोको बेड टोक्दै हामी चाहिँ उकालो चढिराखेका छौँ भन्दै।
धन्न हाँसिरहेको छु क्या, रुनु पर्ने।